ल शुभ प्रभात छ लेक डिस्ट्रिक्टबाट सबैजनालाई मेरो भ्लग मार्फत। ब्याकग्राउन्डमा सुनिरहनु भएको यो चराको चिरबिर चिरबिर आवाज अनि खोलाको कलकल आवाजसँगै तपाईँहरू सबैजनालाई न्यानो न्यानो स्वागत छ हाम्रो भ्लगमा। आज चाहिँ हाम्रो यहाँको पहिलो दिन अथवा हिजो आइपुगेको थियौँ, त्यो कारणले गर्दाखेरि हाम्रो दोस्रो दिन। आज चाहिँ हामी लेक डिस्ट्रिक्टको सबैभन्दा अग्लो हिलमा हाइक गर्छौँ। त्यो हिल चाहिँ कुन रहेको छ भनेर हामी केही समय पछाडि जानकारी दिनेछौँ। आज चाहिँ 19 जुन 2025 को दिन रहेको छ। मौसम एकदमै मजाले खुलेको छ, भनेको जस्तै रहेको छ आजको दिन चाहिँ। अहिलेको समय चाहिँ 5:30 मात्रै हुँदैछ। हामी चाहिँ 6 बजेसम्ममा हामी चाहिँ हल्का फुल्का केही खाएर पनि निस्कन्छौँ र उतै लगेर चाहिँ हामीले केही प्याकिङ फुडहरू पनि उतै गएर खानेछौँ भन्दै हामी चाहिँ तपाईँहरूलाई भिडियोमै देखाउन चाहन्छौँ हामी आज के के गर्नेछौँ भनेर। ल ठिकै छ, सबैजनाले भिडियोमा हेरेर साथ दिनुहोला। हामी चाहिँ यात्रा गर्नतर्फ लाग्नेछौँ। ओके, आजको भ्लगमा सबैजनालाई स्वागत छ फेरि पनि। ल सब तयारी हुँदैछ हाम्रो यसरी। आज चाहिँ हामी दुईवटा गाडी मात्रै लानेछौँ। हाम्रो गाडीमा टोलीहरू छ यता जान। सुमन भाइ तयारी हो नि त अब सबै?
सब तयारी दाइ, रेडी टु गो।
ल ठिक छ। विक्रम के हुँदैछ यतातिर?
किटहरू प्याकिङ हुँदैछ गाडीमा।
ल ठिक छ, ओके।
अब रेडी।
हाम्रो बहिनीहरू सबैजना यताभित्र यो गाडीको टोलीमा।
म त अर्को एउटा कुन चाहिँ रोड पनि त्यो स्टार्टिङ हुन्छ है भन्दै थियो, खै के हो।
कस्तो छ साथीहरूको तयारी आज हाइक गर्नलाई?
एकदम रेडी भेना।
हो, ल ठिक छ।
अब
आज चढेरै छाड्ने
अब के हो भने
उसले देखिँदैन, अब एक्सनले नै देखाइन्छ कस्तो छ भनेर।
ल
सोनाम लगाएर
के समस्या आयो विक्रम? खास स्टार्ट भएन?
गाडी ब्याट्री
ब्याट्रीले होला। हो, चिसो अलिकति। यो पनि तयारी हो, हामी तयारी छौँ है। ल ठिक छ। ल अब चाहिँ हामी यहाँबाट निस्केको अवस्था छ। ल शुभ यात्रा आजको लागि हामी सबैजनालाई।
In 200 yards, turn right onto A685.
एउटा गाडीमा हामी यतिजना छौँ।
अघि कहाँ पुगेको थियो? यहाँनिर हाँस रहेछ नि त। हाँस
सिजाइदिएला फेरि तपाईँलाई हाँस
होइन,
ए हाँस त होइन पो रहेछ।
तपाईँले।
यही हो के लुइचे के अरे कालिज
Take the next right onto A685.
40।
भरे चाहिँ यतै भेडा आँखातिर आउँदैछ होला यो चरालाई।
म त अघि हिजो यो रोड क्रस गरेर ऊ माथिसम्म, यो उयो माथिसम्म पुगेँ, भाइहरूलाई पर्खेँ एकछिनसम्म, गाडी आइहाल्छ कि भनेर पर्खेँ।
यो चाहिँ ऊ आएको रहेछ है, के अरे टाउन सेन्टर जस्तो रहेछ सानो।
21.
यहाँ पेट्रोल पम्प रहेछ, गिभवे line आयो।
In a quarter of a mile, at the roundabout, take the third exit onto Main Street, B5289.
हामी यसतिरको जस्तै रहेछ petrol pump.
सिद्धिन आँटेछ पेट्रोल।
भरे आउँदा हाल्नुपर्छ।
अहिले फर्केर
सेफको चाहिँ अब फोटो खिच के क्यामेरा चाहिँ उयो गर्नु पऱ्यो क्या।
सेफको त जागिर खाइहाल्नु भयो, भ्लगरको चाहिँ दार्जिलिङको।
लेक पनि रहेछ अगाडि भनेर ल लेक पनि देखाउनु न।
मेन वे नै गइसक्यो। म त यतातिर पनि पार्किङ गर्नु मिल्छ अरे क्या।
कस्तो दामी देखेको हेर त।
किचन
पछि बनाएको
2 मिनट हामी भाइ अब
2 मिनट गन्तव्य।
यही डाँडा रहेछ भन्ने कुरा चाहिँ मैले लगभग लगभग
साथीहरूले यस्तो डाँडा हेर्दा त म त
हाम्रो दुईजना नेभिगेट गर्नेहरू चाहिँ अर्को गाडीमा चाहिँ फेरि
पार्क त यतै पो गरिदिनु पर्छ कि पैसा दिनु पर्छ कि पर्दैन?
लगेर के हो के गर्नुपर्छ हो, यत्रो होलिडे आइसक्यो भएन।
ए भन्ने भनौँ भइरहेको थियो क्या। मैले
मेरो फ्लावरहरू फोटो खिच्नु न।
कस्तो दामी फुल फुलेको साइडमा।
त्यही नै यहाँ ट्याक्क
यति सबैजना पक्रेको छ भिडियोमा।
त भाले फुली के भन्छ होइन नेपालमा त।
दुईपट्टिबाट हानिरहेछ।
ए हेर्नु त अर्को पो जस्तो त्यस्तै देखेँ कि।
क्या मिठो आयो त। यस्तो रहेछ नि त पार्किङ सिस्टम त यहाँ।
In 200 yards, you will arrive at your destination.
ए साथी हो नि त है, जताबाट त्यहाँ।
साथीहरू आइपुग्यो त राम्रोसँग होइन?
लट्ठीहरू निकाल है
ल ठिक छ, ल ठिक छ। सानो भाइ राम्रोसँग आइपुग्यो मस्तले।
दाइको यात्रा चाहिँ कस्तो भयो नि?
ल मस्तले हामी चाहिँ अहिले पार्किङ गर्ने ठाउँमा आइपुग्यौँ। अब चाहिँ यहाँ पार्क हुन्छ हाम्रो गाडी, पार्क हुन्छ भन्दा नि पार्क गरिसक्यौँ। अब चाहिँ हामी यता यता हुँदै माथि कतातिर हुन्छ घुम्नुपर्ने हुन्छ। आज चाहिँ दिनभर हिँड्नुपर्ने हुन्छ झोलासोला बोकेर। 8:30बाट चाहिँ फाइनल्ली हामीले हाइक नै स्टार्ट गरिसक्यौँ। अब चाहिँ 2-3 घन्टा चाहिँ लगभग हामी हिँड्छौँ नै होला मजाले, बिस्तारै बिस्तारै आराम गर्दै। अनि चाहिँ माथि पुगेपछि कस्तो हुन्छ त्यहाँबाट फर्किनुपर्छ। अनि कतिखेर आइपुगिन्छ के हुन्छ थाहा छैन, हेरौँ। टोलीहरू त्यहाँ आउँदैछ बिस्तारै। यस्तो रहेछ स्टार्ट पोइन्ट चाहिँ। अहिले देखेको झर्ना चाहिँ माथितिरको हो, त्यो दामी झर्ना रहेछ। यहाँ चाहिँ क्याम्पिङ पनि गर्नु पाइँदो रहेछ। Per night 10 pound each person, अनि पार्किङको पनि 10 पाउन्ड। यहाँ वान नाइट क्याम्पिङ गरेर अर्को ठाउँ बस्न जान पनि सकिँदो रहेछ, त्यो पनि राम्रो रहेछ।
होइन, यसो गरिदिनु पऱ्यो नि, क्यान्डिड बनाइदिनु पऱ्यो नि साथीहरूले। अनि कहाँ सबैजनाले अनि कोक्रक्क भएर खिच्नु भएन।
अनफर्चुनेटली गाडी त्यस्तो पनि भइहाल्यो, भइहाल्छ कहिलेकाहीँ त्यस्तो। तर हामी एट the एन्डमा हामी टाइममा छौँ, प्लस स्टार्टिङ।
अहिले एउटा
यसरी हुँदैछ हाम्रो यात्रा अहिलेसम्म, एकदम आनन्द। यो स्टार्टिङको 15 मिनट।
लाङटाङको सम्झना दिने ट्रेक रहेछ।
हाम्रो लगभग डेढ माइल पनि बसेन।
एक माइल भयो ठ्याक्क तल ताल एक माइल हिँड्नु 42 मिनट लागेछ।
यसो पाराले त नि
9 माइल हिँड्नु त 9 माइल हिँड्नु त 9 घन्टै लाग्ने भयो।
16 माइलै लगभग 16 घन्टा लाग्यो।
सबै कुरा राम्रो छ आज। मरेर आइयो भनेर भन्न नमिल्ने अहिले नै होइन भाइ।
भर्खर 1 माइल पुग्दैछ दाइ, अहिले नै यस्तो भन्नु थाल्नुभयो भने त नि निराशाको बादल मण्डराने नै भयो त।
अझै 9-10 छ होइन त। कति माइल हो हामीले आज पार गर्नुपर्ने?
16 अरे,
16। एक माइल त हाने तर।
1 माइल भयो ठ्याक्क दाइ।
ए
यता हेर, अँध्यारो देख्ने रहेछ।
त्यो
त्यो त नर्मल हो नि त।
तपाईँको त्यही भएर त्यो माथि माथि
माथिको रफ अहिले त केही नखाने, खायो भने मात्रै
पानीहरू चाहिँ पानी चाहिँ खानु, पानी चाहिँ खानु।
सर्ट रेस्ट हाम्रो पहिलो रेस्ट हो यो।
चक्लेटहरू के के खानु मन
सबैजना आराम गरिरहेछ अहिले साथीहरू। यसरी
खाजा दरो चाहिँ
खाजा दरो छ भाइले डबल डबल खाएछ,
तपाईँहरूलाई अलिक उयो भयो भने अब खाँदै
चियर्स।
म चाहिँ पावर।
हिँड्नु जानुपर्छ,
ल चियर्स।
खाँदै यो गर्दै हिँड्नुपर्छ।
धेरै छ तिमीलाई के खाँदैछ भनेर।
एकछिन छोटुलाई पनि भुइँमा छोड्नुपर्ने हो खास चाहिँ।
जिउको।
कसरी बोक्नु सक्नु साथी त?
एकछिन एकछिन तानेको के त्यहाँ।
ए।
ल अब चाहिँ मस्तले हामी आँखाले मस्तले देख्ने ठाउँ आइपुगेछ। अब चाहिँ हामी धेरै टाढा छैन, पक्कै पनि यो नजिक नजिकै हुनुपर्छ। एक टोली हाम्रो धेरै टाढा आउँदैछ तल, अर्को टोली हाम्रो यतातिर गएर रेस्ट गरिरहेको अवस्था छ। ल यो ठाउँको नाम चाहिँ माउन्टेन भ्यू अरे भाइले पछाडिबाट भन्दैछ एकदम मजाले। हामी यसरी जाँदैछौँ। ठुलीले पनि एकदमै कडा रूपमा प्रस्तुति दिँदैछ तल। कहाँतिर छ?
तल आउँदैछ। ए सुजन भाइ र सबिना बहिनी, हाम्रो अर्को टोलीहरू यहाँतिर रेस्ट गरेर बसेको छ। हामी जानुपर्ने अब लगभग यतातिर, अब धेरै टाढो छैन। ओके, त्यस्तो अप्ठ्यारो भनेको केही पनि छैन, एकदम सजिलो रहेछ। अझ चाहिँ दिनभर घाम लागेको भएर पनि राम्रो भयो, मस्तले आइपुग्नु पाइयो। अब पुग्न लागेको हो त भाइ? पुग्ने लागेको हो त? ए यतैतिर?
ऊ पर त्यो ढुङ्गाको यतापट्टि राइटतिर सानो बाटो छ नि, त्यतैबाट जानु।
अँ ए ल ठिक छ, यसरी वेट गरेको।
आयो आइपुग्यो, सक्यो अब।
सक्यो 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 सक्यो। ल हामी चाहिँ यो पारीको बाटो हुँदै आएको, त्यताबाट अब चाहिँ एउटा माथिको हिलमा आइपुग्न लाग्यो। यस्तो छ, यस्तो खालके यसरी सबिना बहिनी पनि यहाँ पुगिसक्यो। बिस्तारै हिँड्दैछौँ हामी। ल अर्को पहाड सुरु भएछ माथिबाट। खै अहिले चाहिँ यो स्नोडोनियाको यो अप्ठ्यारो ठाउँ पुगेको जस्तै रहेछ हौ यो त।
अनि त्यो साँच्ची त्यो ब्रिज मुनिको क्या है।
यसले गिभअप गरेको ठाउँ जस्तो लाग्छ, यो गिभअप गरेको मैले
I thought of it after. I was like, yeah, just something come loose from the top. Yeah, I will. Watch out.
यो अप्ठ्यारो बाटो मध्येमा यो पर्दो रहेछ यहाँ, तर पनि हाम्रो कोसिस जारी छ है।
हाँस्दैछ।
ल जहाँ अप्ठ्यारो त्यहीँ चाहिँ नाति हाँस्दैछ हाम्रो यहाँ। रियो नाति हाँस्देऊ न हौ यता एकचोटि।
बोजू
छेल्यो विक्रमले।
होइन छेलेको छैन हौ त, मस्तले।
हाँस्दैछ अहिले चाहिँ।
गर्छ। त्यो पेट पनि हल्कायो।
अबै
बाटो त डिजास्टरै रहेछ।
यो चाहिँ हो रहेछ, यो चाहिँ मान्नुपर्छ है। यत्तिको चाहिँ बाटोलाई हामीले मान्नुपर्ने हुन्छ।
चिप्लेको छैन, अलिक नचिप्लिकन हिँड्नुपर्छ।
ढुङ्गै ढुङ्गा छ। तल तलबाट आउने।
ल पुग्ने पुग्ने टाइममा छौँ अब हामी। अलिकति पारिपट्टि चाहिँ थोरै ओह्रालो पनि हिँड्न पर्यो। अनि अब फाइनल उकालो हामी जाँदैछौँ। यहाँ चाहिँ बाटो एकदमै अप्ठ्यारो खालको छ, बढी ढुङ्गाहरू धेरै भएको, धेरै अप्ठ्यारो बाटोहरू केही छैन रहेछ। यहाँ चाहिँ आउनुलाई एकदम सजिलै छ, तर टाइम लिएर चाहिँ मस्तले रेस्ट गर्दै आउँदा पनि राम्रो हुँदो रहेछ। यहाँ चाहिँ इजिली आउन सक्ने ठाउँ भयो सबैलाई। त्यहाँबाट ओह्रालो झऱ्यो, यहाँ आयो। अब यसरी यो उकालो चढिसकेपछि हामी लगभग आजको पिक पोइन्टमा पुग्छौँ। त्यहाँतिर देखिएको छ सायद, त्यहाँतिर। थाकियो हल्का फुल्का, ढुङ्गाले के बाटो यस्तो खालको छ, कहाँबाट बाटो हो भन्ने पनि थाहा नपाइने। त्यसो हुँदाखेरि ल
गाह्रो रहेछ त्यो पहाड त कस्तो डेन्जर, म त डर लाग्यो नि त जानु। भरे कसरी उत्रिनु?
लाग्दैन। ल पुग्ने बेलामा चाहिँ यस्तो छ अप्ठ्यारो बाटो। यो बाटोमा चाहिँ अब आफै बाटो पहिलाएर जाने हो।
त्यहाँ हेर्नु न कस्तो
अनि हामी चाहिँ अब पारिपट्टि उकालो हिँड्नुपर्ने छ। मान्छेहरू एकदम सानो सानो देखिएको छ है त्यहाँ चाहिँ। यो बाटो हुँदै माथि पुग्नुपर्ने भएको भएर यहाँनिर चाहिँ अप्ठ्यारो छ हामीलाई,
यो त डेन्जर रहेछ।
तर पनि जाँदैछौँ बल गर्दै हामी यसरी यसरी। यो ढुङ्गाहरूमा धेरै अप्ठ्यारो छ, तर एकदमै पाइला बेजी चाहिँ हामीले एकदमै ध्यान पुऱ्याएर हिँड्नुपर्ने अवस्था रहेछ। यहाँ चाहिँ ढुङ्गाहरू एकदमै चुच्चे चुच्चे छ है, हिँड्नलाई डरलाग्दो छ। फेरि यता ओह्रालो जाने बाटो हेर्नु न, यहाँ यस्तो ओह्रालो गएर पारिपट्टि उकालो जानुपर्ने। ए हाम्रो साथीहरू त्यहाँ पुगिसक्यो। ल जाउँ बिस्तारै, बल गरौँ। ल धेरै चर्को रहेछ यात्रा यहाँनिर। ढुङ्गाले गर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो बनाइदिएको रहेछ। यो ढुङ्गाहरू भएर चाहिँ एकदमै अप्ठ्यारो रहेछ कि। त्यहाँबाट ढुङ्गाको पार गर्दै गर्दै आएको, यहाँ पनि कहीँ बाटो जस्तो देखिएको छैन। ल टप अफ the hill चाहिँ यहाँनिर पुग्न लाग्यौँ हामी बल्ल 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 है। यस्तो ढुङ्गालाई बाटै छैन अब, यस्तो ढुङ्गामा कहाँ टेक्दै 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 हिँड्नुपर्ने। यो ढुङ्गाहरू पहिलाउँदै जतासुकै हिँडेको छ मान्छेहरू। यसरी हेर्नु, ढुङ्गामा जहाँ टेके पनि हुने, एकदमै अप्ठ्यारो क्या।
अलिकति टेक्निकल उयो हो, टेक्निकल उयो हो।
ल त्यहीँ रहेछ नि त साथीहरू पुगिसक्यो। ल यहीँ रहेछ यसको हामी टप भनेर मस्तले आइपुग्यो भाइ।
खिचिदिनु पऱ्यो भने त ब्याट्री सकेछ।
हजुर यो हो र।
आइपुग्यो होइन त? Well done. थाक्यो? यसो गाइसहरू बसिरहेको आउनु।
Well done everyone, well done.
Well done everyone, well done.
Well done everyone, well done everyone.
सबैजनालाई बधाई छ। We all made it to the top.
हाम्रो अलिकति प्रेस गर्नु चाहिँ अलिकति हामी उयो गर्छौँ क्या, हेजिटेट गर्छौँ क्या हामी त।
एलिजालाई कस्तो फिल भइरहेछ त? How you feeling Eliza?
जियोले धरी ठिक छ, ठिक छ, दुख्दैछ अब।
ठिक छ? ठिक छ सबै? जिउ सिउ दुखेको छ कि छैन?
तपाईँ अलिक उयो भइसकेपछि चाहिँ यहाँ आएर फोटो खिचौँ ल सबैजना।
अलिअलि दुख्दैछ।
ल फाइनली हामी टप अफ the हिलमा पुग्यौँ। हिलको टप चाहिँ यस्तो रहेछ यहाँनिर। ल यो चिज यस्तो रहेछ यहाँ चाहिँ। ल यसलाई छुएपछि सक्यो। अब हाम्रो टप आजको डेस्टिनेसन कम्प्लिट गऱ्यौँ। ल हामी चाहिँ मस्तले यहाँ पुग्यौँ यो टपमा। यहीँ हो, हामीले चाहिँ धेरै दुःख गरेर पुगेको ठाउँ। साथीहरू सबैजना यतातिर बसिरहेको छ मस्तले। ए साथीहरू, बुनु राम्रोसँग आइपुगेको अवस्था होइन?
राम्रोसँग आइपुग्यो भेना, अब जाने चाहिँ कसरी चाहिँ
ल सबिना बहिनी
एकदम स्ट्रगल गर्दै भएर आइपुग्यो, राम्रैसँग आइपुग्यो भनौँ, तर चाहिँ अब कसरी पुगिन्छ
आई चाहिँ पुग्यो, जाने कसरी?
अलिकति गाह्रो छ है जाँदाखेरि थोरै। ठुली चाहिँ ऊ पर कुनामा बसिरहेछ त्यहाँ। बहिनीलाई त गाह्रो भएन आज, मस्तले आइपुग्यो। ल ओके, ल झन्डा फरफराउँदैछ साथीहरूले माथि।
छैन, यस्तो दुःखले आयो।
Well done to everyone.
ल ठिक छ,
Great effort, we did it. ल
पशुपतिनाथले सबैको रक्षा गरौँ।
पशुपतिनाथ सबै देवी देवताले होइन।
पशुपतिनाथले रक्षा गरून्।
ल उहाँ चढ्ने भने चढ्नु।
ल यति भने भइहाल्यो। त्यो त
ल ल ल ल दुईजना फेरि।
नमस्ते गर्न दुईजना, हातमा पनि मिलाउने एकचोटि।
चाहिँ राम्रो छ, राम्रो छ।
क्युट त हुनु पर्यो, ओप्पा यस्तो पनि गर्दैन।
फेरि अर्को फोटो खिचिदिरहेको हुने के हुन्छ।
ल
उता विक्रमकोबाट
अब हामी भ्यू पोइन्टमा जाने, भ्यू पोइन्टमा जाने हो। भ्यू पोइन्ट ओके, यहाँबाट जस्तो देखिन्छ भ्यू पोइन्टबाट मस्तले।
Congratulations. 20 feet shorter.
हामी टप अफ the हिलमा पुग्यौँ। ठुली कस्तो लाग्यो भन अलिकति? ठुली यहाँ कस्तो लाग्यो भन्नु पऱ्यो ल।
गाह्रो लाग्यो।
हो राम्रोसँग आइपुग्यो। फेरि फेरि जाने चाहिँ एकदमै हिँड्ने चाहिँ प्रण गरेको हो नि त अर्कोचोटिदेखि यात्राहरू धेरै है, निकै गाह्रो थियो। ल ठिक छ त्यसो भने ल हिँडौँ त ओह्रालो। अब चाहिँ हाम्रो यहाँको यात्रा लगभग सकेको होला। अब हामी यहाँबाट बिस्तारै बिस्तारै तल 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 झर्छौँ, केही खानेकुराहरू छ होला त्यहाँ गएर खान्छौँ, अनि खाएर चाहिँ हामी झर्छौँ। यात्रा सबै सम्पन्न गराएर चाहिँ अब ओह्रालो झर्दैछौँ। टोलीहरू चाहिँ अलिकति अगाडितिर पनि पुगिसकेको छ। हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। अब चाहिँ हाम्रो खानेकुरा बोकेर आएको छौँ अलिअलि, त्यो खाने अनि चाहिँ हामी लाग्नुपर्छ ओह्रालै ओह्रालो। फेरि लाग्छ होला हामीलाई 2-3 घन्टा चाहिँ। अब चाहिँ बाटोमा खासै भिडियोहरू हुँदैन, सायद भोलिदेखि फेरि कन्टिन्यू गर्नुपर्छ। अब मिठो मिठो खानेकुरा खाने, त्यही छ कुरा आजको चाहिँ। हामी यस्तो खानेकुरा खान्छौँ यहाँनिर, सबैजना खाना पनि थालिसकेको छ एक एकजनाले गरेर।
चिज पनि हालेको छ त।
आइपुग्नु भयो हजुर पनि?
चिकनै छैन त नि हिजोको चिकन।
किन?
किन
ओभर ड्राई भएको
हुनु तेरोमा किरा हो।
म त चिकन टोकिन्छ कि भन्दै हेर्छु, छैन।
त्यसो भए भेजिटेरियन हो सबै।
भात बिन एभोकाडो चिकन
हेरेको
बल्ल समाउन पायो नि त उसले।
अहिले के त माथि हेरेको है गरेको।
फुपा चाउचाउ त के खानु न हौ, के हो तपाईँसँग
झन् केरा खानु त, केरा दबाई खानु पर्ने तिम्रो।
भगवान्कै उसो
केरा छ भने मलाई देऊ न, छ भने चाहिँ।
केरा खाउ त।
यहाँ छ होला नि त दुईवटा छ नि यहाँ दुईवटा छ नि।
तपाईँको ब्यागमा छ जस्तो लागेको छ केरा होइन?
तपाईँहरू चाहिँ पुरै यो दुश्मनी लागेर घरमा
समस्या।
पानी कति मिठो छ।
मिठो।
आउनु है, मिठो छ।
भरे डाइरिया छ भने चलो।
मैले
दामी खायो पानी। खाने हो, मिठो रहेछ। सङ्गीताले क्या मिठो खायो। यहाँ भरिसकेको खाउ त बहिनी। लेक डिस्ट्रिक्टमा आएर यो पानी त हामीले भरेर। ल ठुलीले पनि हेर्नु नि, खोलाको पानी खाँदैछ है साथीहरूले, डाइरेक्ट भरेर।
भैँसी त्यो एघार खाने त्यस्तै खायो त।
भरेर गएको कि।
खाँदैन त नि, दुई तिन बाल्टी त खाइसक्छ नि।
सुजनले के भन्दैछ सागर?
हामी चाहिँ यात्रा पुरा समापन, यात्रा समापन गरेर हामी चाहिँ यो पार्किङ लटमा बसिरहेको छौँ
यता यता।
फुपू अल गुड, अल गुड के भयो भने?
सबैजना। माथिबाट बहिनी आइपुगेको अवस्था छ। ल
कङ्ग्रेचुलेसन।
Successful person.
मात्रै भयो भने क्या लड्यो नि साथी त, झन्डै नि त्यो टेन्सन दिलायो नि।
साह्रै लड्नुभयो।
के गरेर लडेको?
ए
के गरेर लडेको?
कुद्दै रहेछ यस्तो पछाडि हेरेको त।
ओ दाइ खोल्नु त।
कता झर्नातिर त के अरे झर्नातिर गयो।
पानी यहाँ छ त नि।
अलिकति घाउ पनि बनाउन सफल भयो बहिनीले।
कुद्दो रहेछ।
होइन
होइन, सुजनको गाडीमा पानी होला नि त।
अब त सब पानी छ नि।
देखाउन पानी
होला कहाँ छ त्यस्तो?
यस्तो हरेको
यहाँ हामी साथीहरू दुईजना बसिरहेछौँ। आजको इतिहास रच्न सफल हाम्रो अर्को
होइन ए अलि
यहाँ न मेरो ठेला उठेर कत्रो ठेला उठेको छ यो।
पुस्ता,
ड्रोन दामी मजा आउँछ।
के त्यही भएर म हिँड्नु नसकेको।
दोस्रो पुस्ताले पनि आज हाम्रो इतिहास रच्न सफल भएको छ।
यहाँ हेर न, यतापट्टि झन् कत्रो छ यो। देऊ यतापट्टि हेर न, के हुँदैन। हिँड्नु नसकेर यसले नै हिँड्नु नसकेको क्या म।
ठुली अब चप्पल लगाऊ है,
यो ट्विस्ट भयो।
अँ, चप्पल लगायो भने
सबै यसरी खुट्टा उचाल्ने टाइपको लाग्नु पर्छ।
यो गर्नुपर्छ
रेकर्ड बन्द गर्नु लाग्यो त उसले त।
खुट्टा यहाँ बन्नु होइन।
ट्याङ ड्याङ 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 ट्याङ ड्याङ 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 ड्याङ।